नमस्कार, लोकपथ एस्ट्रोमा यहाँहरूलाई स्वागत छ। म चिरञ्जीवी ढकाल पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल वैशाख महिनाको 9 गते आइतबार, अङ्ग्रेजी वर्ष 2024 अप्रिल महिनाको 21 तारिक, चैत्र शुक्ल पक्षको त्रयोदशी तिथि। आज महावीर जयन्ती, प्रदोष व्रत पनि हो आज। उत्तर फाल्गुनी नक्षत्र, कौलवकरण, व्याघात योग, चन्द्रमा कन्या राशिमा प्रवेश गरेका छन् हिजो बेलुकादेखि नै। सो आजको दिन कन्या राशिको चन्द्रमाले निर्दिष्ट गर्नेछ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि उनीहरूको चन्द्रमा छैठौँ भावमा छ। रोग ऋण शत्रुबाट माथि उठाएर तपाईलाई आज निकै आनन्दको अनुभूति गराउनेछ। मेष राशि उनीहरूको लागि दिन शुभ छ। वृष राशि। वृष राशि उनीहरूको लागि पनि दिन शुभ नै मान्न सकिन्छ। पञ्चम भावको चन्द्रमा सन्तान, अध्ययन अध्यापन र प्रेम यी सबै कुराहरूमा तपाईलाई सफलता र आनन्द दिलाउनेछ। मिथुन राशि। मिथुन राशि उनीहरूको लागि चन्द्रमा अलिकति कमजोर छ। चौथो भावमा बसेको चन्द्रमाले मन अत्यन्त चञ्चल बनाउनेछ र काममा मन लाग्न दिने छैन। कर्कट राशि। कर्कट राशि उनीहरूको चन्द्रमा तेस्रो भावमा छ। तेस्रो भावको चन्द्रमाले तपाईँको साहस हिम्मत बढाउनेछ र तपाईँले काम आँटेर अगाडि बढ्नुभयो भने अवश्य पनि सफलता प्राप्त गर्नुहुनेछ। सिंह राशि। सिंह राशि उनीहरूको चन्द्रमा दोस्रो भावमा छ। धनस्थानको चन्द्रमा त्यति शुभ मानिँदैन। चन्द्रमा जस्तै धन पनि चञ्चल हुन्छ र आफूबाट टाढा जान्छ, अर्थात् अनावश्यक खर्च हुन्छ भन्ने ज्योतिषको मान्यता रहेको छ। अनावश्यक खर्च हुनबाट जोगिनुहोला। कन्या राशि। कन्या राशि उनीहरूको चन्द्रमा लग्नमा छ। दिन निकै शुभ, रमाइलो, शुभ शुभ सोचेर शुभ कर्म गरेर बित्नेछ। तुला राशि। तुला राशि उनीहरूको चन्द्रमा बाह्रौँ भावमा छ। कसैलाई लगानी गर्नुभन्दा अगाडि, पैसा दिनुभन्दा अगाडि, प्रेम दिनुभन्दा अगाडि, विश्वास दिनुभन्दा अगाडि राम्रोसँग सोचेर मात्रै दिनुहोला, अन्यथा धोका हुन सक्छ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चन्द्रमा आज आम्दानीको घरमा छ। 11औँ भावको चन्द्रमाले आम्दानी दिनेछन्। स्वदेश विदेश, सरकारी या प्राइभेट कुनै पनि पक्षबाट, चाहे तपाईँले छात्रवृत्ति, चाहे अरू कुनै फन्डिङ या व्यापार व्यवसायमा सफलता, सेयर मार्केटमा सफलता, यी सबै कुराहरू आज तपाईँलाई आम्दानीका रूपमा आउनेछन्। धनु राशि। धनु राशि उनीहरूलाई आजको दिन शुभ रहनेछ। कर्मस्थानको चन्द्रमा कर्मस्थानमा तपाईँलाई आज हिरो बनाउनेछन्। तपाईँले गरेका कामहरू सफल हुनेछन् र सबैले वाह वाह गर्नेछन्। एकदम दत्तचित्त भएर काम गर्नुहोला। मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा आज नवौँ भावमा अर्थात् भाग्यको घरमा छ। लामो यात्राको योग बनेको छ। पारिवारिक सम्बन्ध अथवा चाहिँ पारिवारिक आफन्त इष्ट कुटुम्ब नातागोत्रहरूसँग कहीँ लामो यात्रा गर्ने योग बनेको छ। रमाइलो यात्रा हुनेछ। धार्मिक यात्रा पनि हुन सक्छ, अवश्य सरिक हुनुहोला। कुम्भ राशि। कुम्भ राशि उनीहरूको लागि चाहिँ दिन अलिकति ध्यान दिनुपर्ने हुन सक्छ, किनभने चन्द्रमा मृत्यु स्थानमा बसेर स्वास्थ्य कमजोर बनाइरहेका छन्। चिसोबाट जोगिनुहोला, पानीबाट जोगिनुहोला र अनावश्यक दौडधुप नगर्नुहोला। यात्रा गर्दै हुनुहुन्छ भने सावधानी अपनाउनुहोला। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि उनीहरूको चन्द्रमा सप्तम भावमा रहेको छ। जीवनसाथी या प्रेमको घरमा रहेको चन्द्रमाले तपाईँलाई आज निकै सफल, खुसी र सन्तुष्ट राख्नेछन्। व्यावसायिक सफलता, प्रेममा सफलता र तपाईँको पारिवारिक जीवन मिठो हुने योग बनेको छ। राशिफलमा जे जस्तो लेखिए तापनि तपाईँको दिन शुभ रहोस्। ओम नमः शिवाय।